ल है त, हामी आउँदैछौँ। कहाँनिर आउँदैछौँ भन?
थाहा भएन यार।
हराएको मान्छे जस्तो थाहा भएन हुन्छ।
ठाउँ चाहिँ थाहा भएन।
ल, अहिले चाहिँ हामी सानो छोटो मिनी भ्लगमा आइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ फेरि वान्स अगेन अलवेज सानो हाइक पार्टनर। आजको हाइक चाहिँ हाम्रो छोटो मिठो हुनेछ होइन, यस्तो नेचरको बिचमा साथी।
ठाउँको नाम भन्नु न।
ठाउँको अहिले एकैचोटि देखाइदिनु नि।
ए हो, ए ल ल, तँसँग याद पनि आउँछ।
एकैचोटि देखाइदिनु। यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है त।
गीत बजाउनु।
हँ? गीत बजाउनु त लिएर आएको साथी, एमबी नै तानेको छैनौ।
म बजाउँछु मोबाइलबाट।
एमबी तानेछौ?
एमपी छैन।
छैन एमबी छ।
अफलाइन गीत रहेछ।
ठिक छ त, अहिले माथि बजाउला नि। यहाँ चाहिँ सानो ध्वजाको
सर्टकट पनि देखाइदिउँ न, कसैले सर्टकटबाट चढ्नु।
सर्कलबाट आउनु भए चाहिँ यहाँ चाहिँ सर्टले साइकल पनि सर्टकट भेट्यो नि त नि फेरि। हँ, त्यो त अनि नर्कको स्वर्ग जाने सर्टकट होला नि त फेरि साह्रै होइन र?
होइन, कोही अलि एक्स्ट्रा एडभेन्चर गर्ने।
तिनीहरूलाई चाहिँ चाहियो सर्टकट। जिन्दगीमा धेरै सर्टकट पनि नलिनु होला हौ।
अर्को पनि छ सर्टकट, यो वाला पनि छ सर्टकट त।
यो पनि सर्टकट अरे एकैचोटि। कहाँ जानु सर्टकट हो यो चाहिँ फेरि?
हस्पिटल जाने सर्टकट हो।
हस्पिटल। अनि कस्तो रहेछ हौ तिम्रो यात्रा चाहिँ?
कहाँको?
कति घन्टाको थियो अरे?
13 घन्टा।
13 घन्टा?
गाउँ जाने भने।
गाउँमा जानु 13 घन्टा मात्र
नाइट हो।
हो र? हाम्रो 11 घन्टा हुन्छ, यो 10 घन्टा हुन्छ ढाबा जानु।
ठिकै त हो त।
बसमा आयो भने त 15, 16, 18।
ए हो।
त्यो चितवनबाट आउँछ क्या यता घुमाउने।
अँ, हामी पोखरा
बसमा चाहिँ साह्रो ढिलै हुन्छ।
पोखराबाट जाने हो।
बाटो त त्यही पोखरा हुँदै जान्छ।
ल, कस्तो कुदाउने यार पोखराको दोस्त।
त्यो पोखराको बाटो चाहिँ नि बिग्रेको थियो नि, पोखरा जाने बाटो बिग्रेको थियो नि।
लेनमा त्यो थाहा भएन।
बनिसक्यो सबै अहिले, सबै राम्रै छ
खै बन्यो, राम्रैसँग गएको कि
होइन भन्ने खोजेको सबै ग्राभल रोडै पिचै हो।
पिच थियो क्या।
हो र? भनेपछि छिटै बनाइसकेको छ, नत्र नि त्यो पोखरा जाने त्यो मुगलिनदेखि आधी बाटोमा कति बाटो गएको छ नि त उयो त्यो पो पहिरो गएको थियो।
होइन, बिच बिचमा अलिक खराब पनि थियो क्या सायद। खतरा
त्यो सुतेकोले पनि थाहा भएन नि तिमीलाई,
होला होला, दाइ डिलिट गरिदिनु थाहा पायो भनेर भन्छ अरे तर।
अर्कै केटीसँग आएको रहेछ
अर्का केटीसँग, अर्का गर्लफ्रेन्डसँग क्या। त्यस्तै होला नि फेरि सबै सरको पनि।
भएकोमा। होला त्यस्तो कहिलेकाहीँ हुन्छ कि जस्तो लाग्छ मान्छेहरूको खिच्नै अप्ठ्यारो लाग्छ। खिच्नु त्यस्तो अप्ठ्यारो लाग्दैन, पऱ्यो भने होइन अन्त उनीहरू गल्ती है।
तर केही हो खिच्नुपर्छ केही हुँदैन। त्यो त केमाको गल्ती हो, केमा गल्ती छैन अर्काको केटी लिएर आउने
तर मेरो कन्सर्न बिना कसरी खिचिस् त तैँले भन्ने पनि हुन्छ नि त होइन र?
हो नि।
अहिले त फेरि त्यो पनि आएको छ नि त नेपालमा राइट्स, जो पाएको त्यहीको होइन, उनीहरूको अनुमति बिना भिडियो फोटो लिनु पाउँदैन भन्ने प्रावधान संविधानमै छ अरे कि अहिलेको चाहिँ। त्यो अब राइट पनि हो रङ पनि हो नि त आफ्नो पर्सपेक्टिभबाट।
सोध्ने नि त अनि, सोध्ने नि त अनि,
हालौँ भन्दै तपाईँहरूको पनि फुटेज आएको छ, हालौँ के तपाईँहरू कपाल नै हो कि नै।
चिट गर्दै हो कि भनेर।
चराको साउन्ड सुनेर थाहा पाउँछ चरा कुन भनेर। कतिको थाहा छ तिमीलाई चराको बेला?
थाहा छैन। हन्टिङ हान्नु गएको यार, त्यस्तै उनीहरू देखेको।
लुइचे लुइचे
कुखुरा, वन कुखुरा,
त्यो त लुइचे वन कुखुरा कहाँ चाहिँ कराउँछ चरा।
वन कुखुरा।
ल फाइनली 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 हाम्रो सानो हाइक, मिनी हाइक चाहिँ डेस्टिनेसन चाहिँ यही थियो। यो चाहिँ रेकमेन्डेड बाई
रेकमेन्डेड बाई कसले
कसले गरेको? हर्ष छन्तेलले होइन?
मैले हो र,
कसले त नि?
तिमीले भन्थ्यौ त सुरु।
मैले यो ठाउँ जाउँ न भनेर भनेको थिइनँ नि, तिमीले पहिले पो सुरु भनेको रहेछ त, मलाई के थाहा। तर दामी घाम लागिरहेको छ पर
कहाँ छ घाम?
पर हौ। साथी फेरि जङ्गिहाल्छ कि काला छ।
म त यहाँ घाम लाग्छ के भन्नु मलाई होइन।
दामी घाम लागेको छ पर भनिरहेको छ।
दर्शक दिनहरूलाई तिमीले
उहाँ पर हेर्नु न घामको रेस कस्तो दामी छ। ऊ पर दामी छैन त के?
यस्तो स्लाइड हान्ने यार गाउँ जाँदाखेरि
त्यही त मलाई यस्तो डर लाग्ने भनेको बाइकमा यही हो क्या, उकालोमा जाँदा जाँदा होइन रोक्यो भने तल कन्ट्रोल गर्न सकिँदैन नि त स्लाइड।
स्लाइड
खुट्टाले ब्रेक हाल्यो भने स्लाइड भइहाल्छ होइन, खुट्टाको ब्रेक हाल्नुपर्छ मेन त उकालोमा होइन, आफ्नो खुट्टाले भ्याउँदैन, यतै यतै गिल्ती त यस्तो हुन्छ नि त।
स्लाइड हुन्छ कि। त्यस्तै भएको यार तिन चारचोटि यार त्यो उकालोमा चलाउँदा गाउँमा चलाउँदाखेरि त्यो 220 धन्य पछाडि मामा हुनु चाहिँ मामाले ठ्याक्कै खुट्टाले रोकिदिने क्या, स्लाइड हो भने झरेर रोकिदिने, एक्लै एक्लै ढुक्क कुल्टी खाने यस्तै ठाडे अनि आम्मा यार चढ्यो भने चढ्यो, चढेन भने त्यस्तै हो, ढुक्क हो त्यो त।
तिम्रो हो र? लडी पऱ्यो। ठिक छ। खतरा सर्ट हाइक। पहिला कता लाग्यो तिमी? कता लाग्यो? दामी दामी दामी। जताभावी फोहोर नफालौँ होला, कस्तो ठाउँमा आइयो। तर यहाँ यत्रो उकालोमा कस्तो हावै चलेको, के धेरै गरी भएर हो। ल
यो त छेउछेउ चल्छ होला।
यस्तै हो। दामी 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 दामी। वरिपरि चाहिँ हामीलाई वरिपरि चाहिँ राम्रो छ अहिले।
हुन्छ त के यार फोहोर चढ्न थाल्छ यार यिनीहरू यार, तिनीहरूलाई
छानेर खान्छ हौ,
राम्रो होइन नि यिनीहरू त।
राम्रो होइन?
हेर प्लास्टिक खाइहाल्छ नि त्यसको।
होइन छानेर खान्छ हौ। कहाँ तिमी जस्तो हो नि फोहोरमा झरेको पनि खान्छ
होइन होइन छानेर खाए पनि जान्छ क्या प्लास्टिक वेस्टहरू।
के? ए लु
ल दिनु यहीँ छ
थाहा भइसक्यो सुकेर।
किन
नगर नि त्यस्तो यार, बिचरा घाँस खानु नपाएर होला होइन। घाँस छैन उहाँ छ, रेड बुल खाऊ। रेड बुल देऊ न हेर्न चाहिँ।
नदियो होला फङ्गाल देला फेरि,
साले भिरभिर चढ्दा फेरि हो त,
फङ्गाल दिएर माथि होला।
ऊ भिरभिर चढ्दा फेरि। पहिला हामी आउँदाखेरि चाहिँ त्यहाँबाट झर्थ्यो क्या बाख्रा त्यस्तो।
सकिहाल्छ नि त अब
त्यो उयोमा के पो हामी गएको थियो नि, के पो झर्ना हौ, त्यहाँनिर पनि कस्तो थियो त नि भिरमा होइन चरिरहेको।
माउन्टेनको। ए उता
कहाँ जाउँ यहाँ त कस्तो उयो बनायो मलाई,
उता गएर बस्नु न, चुरोट उता गएर बस्नु न।
चुरोट हो कि के हो यो। र अहिले चाहिँ हामी आइसकेको छौँ
तिमीले यसलाई डिजाइन भन्छौ कि फोहोर गरेको भन्छ?
ध्वजै ध्वजा भएको। यसलाई यो जोतको डिजाइन पनि होइन, यो जोतको फोहोरको पराकाष्ठ,
जसको के हो पराकाष्ठ
पराकाष्ठ भनेको एक्सट्रिम के ज्यादै फोहोर भने। र हामी चाहिँ आइसकेका छौँ दामी भ्यू हेर्न मार्बल डाँडा। आयो अब त्यति हिँडेर आइएको छ, अलिकति एनर्जी ड्रिङ्क त खानु पऱ्यो नि होइन। के कसो के भएको छैन, एनर्जी लसै भएको छैन क्या हर्ष सरको छैन
त्यस्तो छैन।
यस्तो ठाडो थियो, त्यति गाह्रो चाहिँ छैन। कति आधी घन्टा पनि बल्ल बल्ल होला सायद।
एकछिन, कति मिनट भयो? अँ, आधी घन्टा भइसक्यो नि ठ्याक्कै।
त्यति।
आधी घन्टाको सर्ट हाइकमा आउनु भने चाहिँ उहाँ तलदेखि, यो तलदेखि गोदावरी चोकबाट यहाँ आइपुग्दाखेरि आधी घन्टाको हाइक, सर्टेस्ट हाइक हाम्रो।
गोदावरीको चोकबाट। खोल नि त तिमी।
आमामा, सरलाई यति हेल्प गर नि यहाँनिर, मैले यहाँनिर क्यामेरा पक्रिरहेको छु यार। Help, thank you.
Most welcome.
Cheers पनि गर्नु होला नि त होइन? Cheers, we succeed our 30 minutes hike. ल, long time no see. दामी।
सर जस्तो अलिक पच्दैन क्या हामीलाई होइन, सुगरवाला चाहिन्छ भनेको, छप्रीवाला।
कस्तो पर्दैन? ए,
सरलाई ओरिजिनल चाहिन्छ भने होइन।
उस्तै होला। सुगर कन्टेन्ट कति छ हेर त त्यहाँ।
कहाँ छ हौ? एनर्जी 160 त्यो कहाँ छ अहिले?
सुगर लेभल हेर नि त, हुन्छ त।
नहेरौँला, डर लाग्छ यार झन्। क्रप गर्ने होला नि होइन?
हाम्रो भिडियो सुट सकेको छ होइन, अब हाम्रो गियरहरू चाहिँ लिएर
सुपरम्यान उडिसक्नु भएको छ अहिले होइन घरतिर अब।
ल अब चाहिँ हामी लाग्दैछौँ घरतिर। हाम्रो प्याकअप गर्ने सामानहरू चाहिँ यति छ। Thanks for the video sir.
ठिक छ त।
यसलाई भित्र ठेला न, अझै पुस गर।
यो अझै जान्छ र
अँ हो, ल भयो, ब्यागतिर हालौँ त।
क्यामेरा हाल्ने हो पऱ्यो।
अँ, क्यामेरामा हाल, क्यामेरा ब्यागमा हाल न पहिला मिलाएर है। कस्तो लाग्यो त यहाँको सर्ट हाइकिङ? हाम्रो यो 30 मिनट्स हाइकिङ हो है। तपाईँहरू चाहिँ यदि सर्ट हाइकिङ चाहनुहुन्छ भने चाहिँ, आउनु चाहनुहुन्छ भने चाहिँ do contact हाम्रो ब्लगमा।
सबै सरको लागि त वार्मअप भयो।
ल है त, हामी ब्याक टु होम।
ल यहाँ के लेखेको छ हेर त, के लेखेको छ?
पढेको छैन नि तिमी, म यहाँ क्यामेरामा पक्रिरहेको छु त।
जताभावी फोहोर नगर्नु होला, अन्यथा रुपिस 5000 जरिमाना लाग्नेछ। वडा कार्यालय 3।
अनि फोहोर थिएन त
त्यहीँ छ त।
हाम्रो चाहिँ, हाम्रो फोहोर देखाऊ है, हामीले खाएकोहरू देखाऊ। ए, हाम्रो सामानहरू चाहिँ, खाएकोहरू चाहिँ।
म त त्यो लोकसेवाको इक्जाममा क्या त्यो नगरपालिका मापा भनेर लेख्दो रहेछ होइन, म त के हो यो मापा मापा भन्छु यार, त्यहाँ सोधिरहेको क्या सर यो मापा भनेको नगरपालिका भन्छ।
ल तपाईँहरू पनि भिडियो फोटो खिच्ने भए चाहिँ यहाँनिर यसरी आएर खिच्न सक्नुहुन्छ। तल के भयो उयो तिरिवरी यहाँको
पैसा तिरेर
अलिकति फास्टमा चल्ने होला हौ, ढिलो हुन्छ फेरि। यो त फेरि टाइम फेरि अफिस टाइम हो कि हुन्छ, जाम हुन्छ। साथीहरू, हामीलाई चाहिँ अलिकति ढिलो भएर हामी चाहिँ रनिङ गर्दै तल झर्दैछौँ है त। ल तपाईँहरूलाई हाम्रो वर्कआउट सेसनमा स्वागत छ। र म छु तपाईँहरूको आफ्नै fit with Sabi, live with Sabi है त। यति भन्दै तपाईँहरूलाई म लाँदैछु मेरो अर्को साथी। अलिकति म्युजिक लगाइराख्नु भएको छ, हल्का कपिराइट लाग्छ कि भनेर म चाहिँ अलिक अगाडि गरेँ। ल ल है त साथीहरू, हामीले फेरि हर्सरको सेरुलाई भेटिसकेका छौँ। जुन ठाउँमा गए पनि सेरु चाहिँ भइहाल्छ कि अचम्मै। ल है त,
5000 फाइन पनि देखाएको छ फोहोर फाल्नेलाई।
त्यो त नाइस जोक, हामी हाँस्यौँ नि होइन, nice joke, cute joke.
खतरा जोक Joke of the day भन्नु पर्यो।
हामीले नयाँ जोक भेटिसक्यौँ होइन। 5000 फाइन भनेर मैले त्यसकै तल यति फोहोर राखेर फोहोर बनायो भने तपाईँहरूलाई 5000 फाइन अरे, अनि त्यसकै मुनि चाहिँ यति फोहोर।
त्यही त अब क्यामेराको पैसा त माग्यो यार, क्यामेरा लिएर गएछ माथि भन्नु फोहोर त्यत्रो छ,
हामीलाई चाहिँ 50 रुपियाँ क्यामेरा लाग्यो, 50 रुपियाँ भनेर पैसा उठाउनु भयो, अनि हामीले दियौँ, ठिकै छ नि त भनेर।
काम चाहिँ थिएन।
यहाँबाट चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ कि यदि तपाईँहरू चाहिँ मार्बल डाँडा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर है, यो एरियामा पैसा उठाउनुपर्छ। अनि तपाईँले क्यामेरा लानुभयो भने 50 रुपियाँ अरे। त्यसको बारेमा चाहिँ यो बोर्ड हरियो बोर्डहरूमा लेखेको छ है। यहाँदेखि मलाई नि 10 नम्बर बुदामा क्यामेरा लग्नु परेमा 50 रुपियाँ रे। 50 रुपियाँ लग्यो, पैसा तिरेर गएको। अब कहाँ गयो यहाँ उठाउने पैसा उठाउने? कहाँ गयो? उठाएर मात्रै हुन्छ, सरसफाइ गर्नु परेन? तँलाई भेट्यो भने नि म ठाउँको ठाउँ उठाउँछु गराउँछु। हामीले चाहिँ हाम्रो डस्टबिनमा हालिसकेको छ फोहोर। पर हाम्रो बाइक भएकोमा जाँदैछौँ हामी चाहिँ अहिले। We love Godavari. आजको भ्लग यस्तै रह्यो सबैलाई। नमस्ते and goodbye. See you on next vlog from Live with Sunrise.